Everyone, welcome to back my YouTube channel Akash Official Nepal YouTube channel. आज मैले तपाईहरुको माझमा एउटा नयाँ ब्लग लिएर आएको छु। त्यो ब्लगभित्र चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, एकै ठाउँमा सबै चिज पाउन सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ त्यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र त्यो भित्र के के पाइन्छ ए टु जेड तपाईहरुको माझमा प्रस्तुत गर्नेछौँ। लागौँ साथीहरु भिडियोतर्फ, let's go. हामी अलि माथि कफी सपमा जाँदैछौँ। कफी सपमा चाहिँ चिया खाने अनि यताउति कफी सपमा गएर चिया खाने हो हैन। अनि यतातिर चाहिँ हरियाली भनेको यता निम्सको बोटहरू, अनि यता चाहिँ उडले खाने खाले घाँस भन्छन्, यो काँडै काँडा छन्। अनि यतातिर वादी भन्छन्, वादी भन्नालेको अर्थ चाहिँ यतातिर खोला भन्ने हुँदो रहेछ। त्यो पानी बिनाको खोला छन् यतातिर। लगभग लगभग घाम डुब्न लागिसकेको छ, उतातिर घाम पनि डुब्न लागिसकेको अवस्थामा निकै रमाइलो दृश्यहरू देख्न सक्नुहुनेछ। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यतातिर पुरै जति पनि ओमानभित्र एक्सटेन्ड, ओमानभित्र भन्दा नि ओमान मस्कटभित्र चाहिँ जति पनि एक्सटेन्ड भएको गाडीहरू चाहिँ यता ल्याएर बनाउने, मर्मत गर्ने या त्यसको पार्ट पुर्जाहरू निकालेर अरू गाडीमा युज गर्ने नै जस्तो छन्। अब यस्तो बगरा छन्, यो यसलाई चाहिँ वादी भन्दो रहेछन्। वादी भन्नको अर्थ खोला, खोला भन्छन्, पानी बिनाको खोला छन् यतातिर यस्तो छन्। साथीहरू यसको मुनि चाहिँ एउटा दुलो छ है, एउटा होइन दुईवटा दुलो छ। त्यसमा चाहिँ जस्तै मान्छेहरू हिँड्ने आउने जाने अनि ठुलो पानी परेको बेलामा चाहिँ खोलाहरू बग्ने ठाउँ हो। अनि यसको माथि चाहिँ ठ्याक्कै रोड छ कि, अब रोडबाट चाहिँ पुरै मस्त बिजी रोड छ। अनि यसको मुनि चाहिँ यस्तो छ। अनि यतातिर चाहिँ पुरै हरियाली उहरू छ क्या, ठ्याक्कै के भन्छ त्यसलाई। साथीहरू मैले जुन बिल्डिङ भनेको थिएँ ऊ त्यो चाहिँ त्यही बिल्डिङ छ। त्यो बिल्डिङमा चाहिँ हेर्दाखेरि एउटा मात्रै बिल्डिङ भए तापनि त्यो भित्र चाहिँ विभिन्न थरीको ऊ कफी सप छन्, त्यही होटेल छन्, लज छन् होइन। अब त्यही माथि त्यही भित्र चाहिँ एउटा मार्केट पनि छन्, एटिएम, कुनै पनि चिजको जरुरी पर्यो भने त्यही छ क्या, त्यही सबै कुरा चाहिँ त्यही भएको कारणले हामी आज त्यहाँको ऊ अलिकति भिडियो निकाल्ने भनेर आएको छौँ। अनि त्यहीँनिर चाहिँ पेट्रोल पम्प चाहियो, पेट्रोल चाहियो कि डिजेल चाहियो कि सम्पूर्ण कुराहरू चाहिँ त्यही बिल्डिङको आसपास नै छन् कि, त्यो एउटै बिल्डिङभित्र चाहिँ त्यो सबै कुराहरू चाहिँ छन्। आउनुहोस् तपाईँहरूलाई म अब डिटेलमा त्यहाँ के के पाइन्छ र के के छ, त्यो भित्र के के छ त्यो सबै देखाउनेछु। साथीहरू आज हामी फाइनली रूपमा चाहिँ यहाँ आइपुगि नै सकेको छ। यहाँनिर चाहिँ क्याफे छ, त्यो क्याफेमा चाहिँ हामी गएर कफी सपभित्र छिरेर चाहिँ एउटा चिया खानेछौँ र अनि यताउति अलिकति उतातिर गएर एटिएममा छिर्नेछौँ, एटिएममा अलिकति पैसा निकाल्नेछौँ र अनि त्यस पछाडि यताउति सम्पूर्ण डिटेलहरू म तपाईँहरूलाई देखाउनेछु। आउनुहोस्, हामी चियासँगै मिठो कुराकानी गर्नेछौँ तपाईँहरूसँग। हामी चाहिँ यहाँ कफी आज चाहिँ चिया खाने भनेर आएको थिएँ। खासमा हामीले आज कफी नै अर्डर गरेको छ। कफी अर्डर गरिसकेको छ। अब एकछिनमा कफी पनि आउँछन्। अब कफी खाएको बिल चाहिँ कसले पे गर्ने भन्ने कुरामा हाम्रो डिस्कस हुँदैछ क्या। हेलो, आज कितना आएगा बिल?
बिल आज बहुत आएगा, बहुत आ जाएगा, 3-4 रियाल आ जाएगा।
तुम पे करेगा?
हाँ?
तुम पे करेगा?
मुश्किल है, मैं कॉफी का पैसे दे देगा, तुम चाहिए केएफसी का पैसे दे दो।
नहीं, दोनों का तुम ही पे कर रहा ना।
मैं कॉफी का दे देगा, तुम केएफसी है ना, ठीक है पैसे दे दो। केएफसी का ज्यादा नहीं, 400-500 रियाल आ जाएगा।
हाँ वो तो मुश्किल नहीं, इसीलिए तो दोनों पे करो बोल रहा हूँ। ओके मुश्किल नहीं, मैं खुद पे कर लेगा। अभी थोड़ा 2 मिनट के बाद में कभी आएगा लगता है। ठीक है दोस्त लोग, अब आप लोग पूरा जिधर जिधर से देख रहा है तो वीडियो उधर से लाइक कर दो। कौन सा देश से देख रहा है वो थोड़ा कमेंट में बता दीजिएगा तो हमको थोड़ा आसान हो जाएगा, किधर किधर पहुंचता है हमको वीडियो तो हमको मालूम हो जाएगा। ओके साथीहरू, हाम्रो चाहिँ अलरेडी कफी चाहिँ आइसकेका छन् है। अब हामी कफी खाँदैछौँ, त्यो पनि ब्ल्याक कफी विदाउट सुगर। यो खासमा भन्ने हो भने चिनी खान हुन्न कि, त्यही भएर मैले चाहिँ लगभग चिनी खाना छोडेको पनि लगभग 2 घन्टा जति चाहिँ भइसक्यो चिनी खान छोडेको।
क्या बोला तूने?
लगभग 2 घन्टा जति चाहिँ भइसक्यो चिनी नछोडेको।
त्यही भएर अहिले चाहिँ विदाउट सुगर खाँदैछु है, तरिका हो। साथीहरू, मैले तपाईँहरूलाई भनेको थिएँ नि एउटै बिल्डिङभित्र सबै चिज पाउँछ भनेर। यो तलतिर एउटा मार्केट छ, तल्लो फ्लोरमा, माथिल्लो फ्लोरमा जिम हल छ। यो साइडमा हेरौँ भने यहाँनिर कफी सप छ, अनि उता माथि चाहिँ एउटा लज छ है, यो रेस्टुरेन्ट छ। अनि यो साइडमा गयो भने ठ्याक्कै पेट्रोल पम्प छ, यतापट्टि चाहिँ त्यो भित्र गयो भने एउटा फेरि अर्को मार्केट छ। अनि त्यो मार्केटभित्र चाहिँ के अरे एटिएम, अब तपाईँहरूलाई जे सामान चाहिएको छ त्यो सामान चाहिँ ए टु जेड पाउन सकिन्छ। तपाईँहरूले देखिराख्नु भएको बिल्डिङ यही हो, मैले भनेको बिल्डिङ पनि यही हो। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र तपाईँहरूको सानो सपोर्टले गर्दाखेरि मलाई केही हौसला मिल्नेछ। धन्यवाद।